गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टको तत्वावधानमा आगामी आदिकवि भानुभक्त आचार्यको 204औं जन्मजयन्तीमा विगत वर्षहरू चाहिँ हामीले हाम्रो जातिको, हाम्रो साहित्यको अनि हाम्रो विविध विभूतिहरूलाई हामीले सम्मान गर्दै आइरहेका छौँ र विगत वर्ष 2017मा यहाँनिर आन्दोलन भएकोले गर्दा उक्त वर्ष हामीले यो कार्यक्रम गर्न हामी असमर्थ रह्यौँ र योपालि हामीले फेरि पनि 13 तारिक जुलाईमा हामी जिडिएनएस भवनमा यो कार्यक्रम आयोजन गरिरहेका छौँ र विशेष गरेर योपालि हामी भानुभक्त सम्मान पुरस्कार जुन हामीले सम्मानित गर्दैछौँ उहाँ हुनुहुन्छ श्री धनाङ सुब्बा, जो साहित्य विधामा हामी दिँदैछौँ र उहाँले आजभन्दा अगाडि उहाँलाई सम्मानित दियालो पुरस्कारले पनि सम्मानित भइसकेका थिए, स्रष्टा पुरस्कारले 2013मा र त्यसो भए टाइम्स अफ इन्डियाबाट बेङ्गलोरबाट 2014मा पनि उहाँले अन्तर्राष्ट्रिय लोक उत्सवमा सम्मानित भइसकेको हुनुहुन्छ र श्री धनाङ सुब्बा उहाँलाई हामी योपालि भानुभक्त पुरस्कारले पुरस्कृत गर्नेछौँ साहित्य विद्यामा। त्यस्तै प्रकारले नाट्य विद्यामा हामी श्री टङ्क शर्मालाई हामीले उहाँलाई सम्मानित गर्दैछौँ, पुरस्कृत गर्दैछौँ। त्यस्तो साथसाथै हामीले पत्रकारितामा हामीले श्री डिपी शर्मालाई हामी सम्मानित गर्दैछौँ। त्यस्तै प्रकारले मास्टर मित्रसेन पुरस्कार 2018 उक्त दिनै हामी सम्मानित गर्छौँ। यो विशेष गरेर लोकसङ्गीतमा आधारित हो र उहाँ हामीले श्री सनकुमार माझी जो लाटपञ्चरका हुनुहुन्छ उहाँलाई हामी सम्मानित गर्दैछौँ। यी चारजना विभूतिहरूलाई आगामी 13 जुलाईको दिन भानुभक्तको आचार्यको जन्मजयन्तीको सो अवसरमा सम्मानित गर्दैछौँ। त्यसमा हामीले नगद पुरस्कार 50,000, अङ्गवस्त्र, ढाका टोपी, अभिनन्दन पत्र र स्मृति चिन्ह।
सर, उसको साहित्य चाहिँ हाम्रो यो लोक साहित्य सर।
लोक साहित्य।